नमस्ते साथीहरू, काठमाडौं 16 नम्बर वडाको आज उपनिर्वाचन सफल भएको छ र मतपेटिका ल्याउने क्रम जारी छ अहिले काठमाडौं 16 नम्बर वडामा। तपाईले हेर्न सक्नुहुन्छ मतपेटिका यसरी ल्याइएको छ काठमाडौं 16 नम्बर वडा। भारी संख्यामा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू अहिले यहाँ उपस्थित हुनुभएको छ काठमाडौं 16 नम्बर वडा कार्यालय अगाडि। अहिलेसम्म गेट खुलेको अवस्था छैन, तर मतपेटिकाहरू ल्याउने क्रम जारी छ।
नमस्ते सर, नमस्ते।
कैलाशजी हुनुहुन्छ।
ठिकठाक हामी बुथबाट आउँदैछौँ।
शेरजी के छ, के छ, कस्तो छ माहौल, के कस्तो बुझिन्छ?
एकदम राम्रो माहौल छ, तर जति हामीले सोचेको थियौँ त्यति पर्सेन्टमा चाहिँ भोट मतदाताहरू चाहिँ भोट हाल्न आउनु भएन।
भनेपछि
अरू चाहिँ एकदम राम्रो छ, जति पनि खसेको छ एकदम हाम्रो उत्साहित छौँ हामी।
काठमाडौँ भनेपछि 16 नम्बर वडामा घन्टी बज्ने निश्चित।
100% घन्टी बज्छ।
साथीहरू, अहिले मतपेटिका ल्याउने क्रम जारी छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यसरी मतपेटिकाहरू ल्याइएको छ। के छ, कस्तो छ माहौल, कस्तो छ? ठिक छ? घन्टी बज्ने कन्फर्म बज्यो? ल ल,
बिस्तारै बिस्तारै गर है, बिस्तारै सिल तोडेला फेरि।
एकछिन यतै राख्नुहोस्, यतै राख्नुहोस्, यतै राख्नुहोस्। यहाँ आएर कुरा बुझ्दा लगभग घन्टी बज्ने पक्का पक्की भनिएको छ, तर परिणाम अझ आउन बाँकी छ, मतगणना हुन बाँकी छ। भारी संख्यामा सशस्त्र प्रहरी बल र नेपाल प्रहरी यहाँ अहिले खटिनु भएको छन् साथीहरू। के छ हजुर?
त्यो के अरे मतपेटिका के उता यता पुलिसको गाडीबाट लिएर आएको वाला बाँधेको थिएन के।
कुन चाहिँ कुन चाहिँ कुन चाहिँ होइन, बाँधेको थियो होला, झुक्किनु भयो, बाँधेको थिएन, कन्फर्म हो त्यो भन्नु न। यहाँ सबै कपडाले बाँधेर लिएर आएको हो।
हजुर,
माथि सिल थियो कि सिल थियो कि थिएन? सिल
सिल पनि यादै गरिनँ मैले।
सिल र कपडा एउटा हुन्छ, कपडा हुन्छ।
कि सिल हुन्छ कि कपडा? यसरी यो के छ?
यो खाली हो,
यो खाली, खाली यसरी लगिरहेको छ।
खाली चाहिँ यसरी आउँछ।
ए ठिक छ। यो खाली, यो खाली होला, यो खाली हो कि के हो त्यो?
हो, यस्तै यस्तै के।
त्यो खाली हो? ए ओके, ल यो खाली हो, यो खाली हो। माथि सिल लगा हुन्छ। ए ल ल। लगातार मतपेटिकाहरू आउने क्रम जारी छ। 10वटै बुथबाट अहिलेसम्म 4वटा बुथबाट चाहिँ आइसकेको छ। आउँदैछ
अब बेहुली भित्राइयो, हाम्रो के काम अब?
10वटाको आइसक्यो र आइसक्यो 10वटा छैन,
बेहुली भित्राइयो, हाम्रो के काम जन्तीमा अब?
आइसक्यो 10वटा। खोइ त गाडी त त्यत्रो आएको छ नि त।
शासन दाइ, बेहुली भित्राइयो, अब हाम्रो के काम?
हजुर
जन्ती त जहिले लास्टमा कहाँ हुने हो कि?
होइन, जस खट्नु भएको छ साथीहरू।
अब केही समयमा मोटामोटी भर्खरै मैले जानकारी पाएँ, सबै 10वटै बुथबाट चाहिँ मतपेटिकाहरू आइसकेका छन् र अब केही समयमा सर्वदलीय बैठक बसी मतगणना आजैबाट हुने कि भोलिबाट गर्ने भन्ने विषयमा सर्वदलीय बैठकबाट चाहिँ पारित हुनेछ र सकभर हाम्रो सबै साथीहरूको माग चाहिँ आजैबाट मतगणना।
कतिवटा बुथ आयो, कसले लेखेको छ यहाँ खोइ?
ए भयो, ठिक भयो,
कतिवटा बुथको आयो,
ठिक छ नि,
कतिवटा बुथको आयो त्यो?
सबै आयो, सबै आइसक्यो। अब के छ, अब यो के छ, आजैबाट गणना सुरु हुन्छ कि सुरु हुन्छ? ए ल, ए हस् हस्, होइन आज गर्नुपर्छ, आजै गर्नुपर्छ। सर्वदलीय बैठक बसिसक्यो, भर्खरै बस्दैछ। ल ठिक छ, ल ल ए ल ल ल। सर्वदलीय बैठकमाथि बसिसकेको सूचना आइसकेको छ र अबको केही क्षणमा निर्णय गरी सर्वदलीय बैठकबाट निर्णय गरी मतगणना सकभर आजै गनेर चाहिँ आजैबाट सुरु गर्ने भन्ने विषयमा छलफल भइरहेको जानकारी आएको छ। वनस्थलीबाट कति कति खस्यो?
1802।
कति? 1802।
शीतला 1646।
ए कुन कुन ठाउँबाट?
शीतला
ए शीतलाबाट 1646। ए ल ल, शीतला माविबाट 1646, वनस्थलीबाट सरस्वती क्याम्पसबाट 578, वनस्थलीबाट 1802,
महिला पुरुष हाम्रो छ 819, 827।
माछा पोखरीबाट 1027, अमृतबाट 1028, युवकबाट 377, ब्यासबाट 428, अनि त्यसपछि शीतलाबाट 1646। हाम्रो 16 नम्बर वडाको यता घन्टी वाहक चिन्हको चाहिँ कमान्डर यता हुनुहुन्छ। सुरेशजी, के छ खबर, कस्तो छ, के छ?
यो टिमले चाहिँ एकदमै जतिवटा 10वटा बुथमा हामीले जति काम गर्नलाई जसलाई जसको जिम्मेवारी लगाएको छ सबैसँग अहिले रिसिभ भइसकेको छ। एउटा भवन अगाडि आइसकेको छ, सबैबाट रेस्पोन्स राम्रो छ। थोरै काम जिम्मेवारी पुरा गरिसकेको छु भन्ने आउँछ ल है।
ल ल ल,
उहाँलाई बिएससी गर्नु अनि सबै साथीहरू
अबको केही बेरमा माथि यो वडा कार्यालयमाथि सर्वदलीय बैठक बसिरहेको छ र केही बेरमा सर्वदलीय बैठक समाप्त भएपछि सकभर आज नै मतगणना सुरु हुने सम्भाव्यता देखिएको छ।
नपुगेको बुझिएको भर्खरै निर्वाचन
रवि दाइ हो भित्र? होइन, खाली पेटिका हो क्या त्यो, खाली पेटिका हो।
यहाँ हामीले सुने गाडीमै मैले त्यतिखेर भनेको होइन।
सोधेँ मैले, के भयो के भयो अरे, के भयो अरे?
कस्तो तपाईँको भित्र गइसकेपछि सरकार उनीहरू छ, तपाईँको चाहिँ त्यो बराबरको चाहिँ उसमा चाहिँ छाप्ने भने के हेर्ने हाल्ने? एउटा बुथमा कतिवटा भोट खसेको छ, त्यो बराबरको त्यहाँ हालेर चेन्ज हुने के सरकार उनीहरू त्यो त भित्र छिराउनु नहुने के खालि।
त्यो खाली पेटिका त्यो विषयमा यता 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 कोर्डिनेसन गरौँ त, एकछिन आउनु त। ए सुरेश, वीरेन सर यता आउनु त। ए सुरेशजी, यहाँ एउटा खबर आयो, अनि के भयो त नि?
होइन, उहाँ नि हुनुहुन्थ्यो अघि, त्यो भित्र लानु नहुने क्या।
खाली पेटिकाहरू भित्र लग्यो, त्यसमा चाहिँ त्यो बराबर आउँछ भनेको
एउटा बुथमा जति भोट खसेको थियो त्यो बराबर खसालेर हाल्ने भनेको को जिम्मेवारी हुन्छ? त्यो हाम्रो प्रतिनिधि छैन नि त भित्र,
छ। त्यसो भए त उहाँले भनेको कुरा ठिकै हो नि त नि। अनि तपाईँको चाहिँ
सिल उहीँ गरेको हुन्छ। त्यो सानो कुरामा हामीले भन्दा हामी एउटा बक्समा 5वटा सिल गरेको हुन्छ, 1 2 3 4 5, अनि 5वटा सिलमा फेरि नम्बर लेखेको हुन्छ। हाम्रो आदरणीय साथीहरूलाई हिजै हामीले यो नोटिफाई गरेको छौँ, विदाउट सिल बक्स खुल्दैन सर, टेक धेरै कुरामा चाहिँ आत्तिनु हुँदैन।
ओके, ल ल,
सजग हुनुपर्ने।
ठिक छ, ठिक छ। छैन यार, पावर ब्याङ्क छैन नि।
अघि लाइभ हेर्दै थिएँ, लाइभ हेर्दै थिएँ, लाइभ हेर्दै थिएँ। ए हो, यहाँ को हुन्छ हेर्नु।
अहिले सर्वदलीय बैठक भइरहेको छ साथीहरू। अबको केही बेरमा सर्वदलीय बैठक सकिन्छ। जहाँसम्म लाग्छ मलाई आधी घन्टा 45 मिनट जति लाग्छ जस्तो छ। त्यही भएर मैले अहिलेको लागि यो लाइभ यहीँनिर बन्द गरेँ र केही समयपछि म फेरि लाइभ अपडेट आउनेछु। हामी फेरि जोडिनेछौँ। अहिलेको लागि मैले यो लाइभलाई यहीँ बन्द गरेँ। हस्, thank you.